दर्शकवृन्द, माघको 16 गतेबाट प्रदर्शनमा आएको चलचित्र आबाट आमाले बक्स अफिसमा सुरुवाती 17 दिनमा विस्फोटक व्यापार गरेर आज 18औं दिनमा प्रवेश गरेको छ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यस चलचित्रको हिजोसम्मको टोटल बक्स अफिस कलेक्सन साथै आजको एडभान्स बुकिङ, सोज काउन्ट र early estimate box office collection प्रेडिक्सनको बारेमा। त्यसैले भिडियोलाई अन्तिमसम्म हेरी साथ दिनुहोला। दर्शक महानुभावहरू, चन्द्र पन्तको कथा, पटकथा, संवाद तथा निर्देशन रहेको फिल्मलाई अभिमन्यु निरबीले लेखेका हुन्। चलचित्रको संवाद लेखनमा अभिमन्यु निरबीलाई चन्द्र पन्त र अमर नेउपानेले सघाएका हुन्। चलचित्रको शीर्ष भूमिकामा हामीले पल शाह, प्रदीप राउत, विपना थापा, सिमरन पन्त, उषा उप्रेती, साइग्रेस पोखरेल, रविन्द्र झा, गजित विष्ट लगायतका कलाकारहरूलाई देख्न सक्छौँ। फ्यामिली ड्रामा जनरमा आधारित यो फिल्म पहिलो दिन माघको 16 गते देशभरको मल्टिप्लेक्समा 172 भन्दा बढी सोका साथ प्रदर्शनमा आएको थियो। चलचित्रले बक्स अफिसमा आज आफ्नो प्रदर्शनको 18औं दिनमा पनि 150 भन्दा बढी सो प्राप्त गरिरहेको छ। दर्शक महानुभावहरू, यो चलचित्रले बक्स अफिसमा दर्शक र समीक्षकबाट गजबको प्रतिक्रिया प्राप्त गरेकै कारण विस्फोटक व्यापार गरेको छ। चलचित्रको निर्माण पक्षले फिल्मले गत शनिबार अपराह्न 5 बजेसम्ममा नेपालबाट मात्रै 8 करोड 25 लाख माथिको व्यापार गरेको डाटा सार्वजनिक गरेको थियो। 5 बजेपछि पनि फिल्मले लगभग त 5-10 लाख हाराहारीको कमाई गर्दै शनिबारसम्म निर्माताको आँकडामा 8 करोड 30 देखि 35 लाख देखिएको छ। हिजो फिल्मले निर्देशक चन्द्र पन्तले हामीलाई दिनुभएको डाटा अनुसार 21,532 वटा टिकट सोल्ड आउट गरेर 64,45,000 माथिको व्यापार गरेको छ। यानि कि हिजो फिल्मले 17 दिनमै बक्स अफिसमा 9 करोडको आँकडा पार गरेको छ। चलचित्रले बक्स अफिसमा आज आफ्नो प्रदर्शनको 18औं दिनमा लगभग त 150 वटा सो प्राप्त गरेको छ। आज सोमबार वर्किङ डे भएका कारणले फिल्मले बक्स अफिसमा ड्रप लिएको छ, त्यो स्वाभाविक नै हो। मैले आज यो फिल्मले प्राप्त गरेको सम्पूर्ण सोको एडभान्स बुकिङ चेक गरिसकेको छु। चलचित्रले बक्स अफिसमा आज एडभान्स बुकिङ लगभग त 8 बजेसम्ममा सबै सोको 1,96,930 रुपियाँको गरेको छ। सो सुरु हुन अझै समय छ, किनभने मर्निङको सोमा खासै सो छैन भने डेबाट पनि यो फिल्मको बढी सो रहेका कारणले फिल्मले अझै त्यति बेलासम्म राम्रो एडभान्स बुकिङ गर्ने देखिरहेको छ। चलचित्रले बक्स अफिसमा आज नर्मल्ली पनि 10 देखि 15 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने प्रक्षेपण गरिएको छ। अब यो फिल्मको शनिबारसम्मको विकास बोर्डले डाटा दिउँसो सार्वजनिक गरिहाल्नेछ। त्यसपछि निर्माता र विकास बोर्डको आँकडामा कतिको भिन्नता देखिन्छ त्यो हेर्न बाँकी छ। दर्शक महानुभावहरू, फिल्मले भोलि मंगलबारबाट हुने डिल डेमा फेरि दमदार कमाई गर्नेछ भने बुधबार र बिहिबार त झन् बिदा प्लस डिल डे विस्फोटकै हुने देखिन्छ। चलचित्रले बक्स अफिसमा नर्मल्ली पनि 3 हप्ता पार गरुन्जेलसम्म 10 देखि 10.5 करोड कमाउने त निश्चित जस्तो भइसकेको छ। झन्डै 1 करोड 60 लाखको लगानीमा तयार भएको film already super duper hit साबित भइसकेको छ। अब 10 करोड छुना साथ चलचित्र ब्लकबस्टर बन्नेछ। ल त दर्शक महानुभावहरू, यो रह्यो आजको जानकारी। हजुरहरूले चलचित्र आबाट आमा हेर्नुभयो कि नै त? यदि हेर्नुभएको छ भने हजुरहरूलाई यो फिल्म कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला र आगामी दिनमा डेली आबाट आमा फिल्मको बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरेर हामीसँगै जोडिनुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। धन्यवाद, शुभ दिन।